हिँडेको बिजुली बालेर हट भएर ब्रेक डान्स गरेको।
Totally chill and fun है। Hello everyone, welcome back and नमस्ते। साथमा सबैजनालाई हाम्रो 2081लाई बाई बाई गर्दै 2082 सालको चाहिँ सबैलाई धेरै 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 शुभकामना छ है। एन्ड जति पनि मेरो युट्युब भ्युअर्स एन्ड जति पनि साथीहरू हुनुहुन्छ, मेरो आफन्त होइन साथीभाइहरू सबजनालाई मेरो विशेषको साथमा 81 सालमा अधुरो रहेका ती सपनाहरू अबको यो आउने 82 सालमा सबैको चाहना पुरा होस् र मेरो पनि म भन्न चाहन्छु होइन। सो आज नयाँ वर्षको दिन, आज भने हामी चाहिँ हाम्रै यसै ठाउँमा रहेको एकदमै पर्यटकीय स्थान भुजीकोट जाँदैछौँ होइन। अहिले म चाहिँ टक्क होइन यी बन्किया आइपुगेको छु। मसँग अगाडि धेरैजना हुनुहुन्छ होइन, भाइ बहिनीहरू छन् मसँग अगाडि। अनि आज भने हामी चाहिँ अहिले हामी 10 बजेको छ, अलिकति ढिलो पनि भइसक्यो, तर पनि केही छैन। हामी चाहिँ आज ऊ त्यो माथि देखेको डाँडो पहिला सुरु यो डाँडोमा पुग्छौँ। अनि यो डाँडोबाट ऊ त्यो उताको डाँडो पुगेर सकेसम्म त्योभन्दा नि अझै अर्को डाँडोतिर हामी लम्किने कोसिस गर्छौँ। लगभग आज हामीलाई बेलुका नाइट पनि हुनसक्छ, किनकि हामीलाई त्यहाँसम्म हिँड्नु भनेको त नर्मली पनि 2-3 घन्टा त बेसिकली पनि लाग्छ होइन। सबै कुरा व्यवस्थित भएर आएको छौँ होइन। कस्तो व्यवस्थित भन्नाले भोक लाग्छ, टक्क मासु सासु पकाएर सामान प्याकअप पुको गरेर हामी चाहिँ आएको छौँ। ल गाइस होइन, हामी टक्कै अब अरू खानेकुरा त छँदै छैन, टक्कै हाम्रो तराजुको पसलमा आएर चाहिँ यस्तो यस्तो खानेकुराहरू प्याक गरेछौँ। पियो सियो होइन, भुजा चाउचाउ प्याज पनि छ यहाँ। टक्क गाउँ माथि बसेर चटपट बनाएर खानु पऱ्यो नि त होइन। दाइलाई नि welcome गरिदिउँ न आज मेरो भ्लगमा है। यता यता हेर्नु दाइ, भर्ती आज न्यु इयर मनाउन घुम्न जान लाग्यो नि हामी।
Welcome to बर्थडे हो।
ल हामी चाहिँ दाइको पसलमा आएर सामान लिएछौँ होइन।
ल ल ल,
अब हामीलाई कति पुग्न कति टाइम लाग्छ भनिदिनु त।
अब 2 घन्टा।
हामी बन्कियाको टक्क एरियामा छौँ होइन। चिसो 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 खानको लागि त एकदम बबाल। टपमा आइसकेछौँ है। टपमा टक्कै यतापट्टि यस्तो यस्तो पुरानो पुरानो घरहरू छ, यस्तो यस्तो पुरानो है गाउँमा, यता यस्तो यस्तो पुरानो पुरानो घरहरू छ, अझै माथि माथि पनि छ है। अब यहाँबाट अलिकति माथि गएपछि चाहिँ घरहरू हुँदैन, जङ्गलै जङ्गलको हाम्रो यात्रा हुनेवाला छ। अनि है गाउँघरतिर चाहिँ सबैजना रीतिबिहा के सबैजना विदेशै विदेश विदेशै विदेश, अलिअलि भएका पनि सबैजना चाहिँ अलिकति सहर बजारतिर चाहिँ बसाइसराइको कारणले गर्दाखेरि चाहिँ यसरी गाउँघर चाहिँ यतिले यस्तो यस्तो भेगहरू चाहिँ अलिकति सुन्ने सुन्ने भएको छ। धेरै पहिला एकदम रमाइलो हुन्थ्यो यो ठाउँ है, तर अब सधैँभरि रमाइलो मात्रै खोजेर पनि भएन होइन। तलपट्टिको यो सर्लक्क देखिएको चाहिँ यो बन्किया भन्ने ठाउँ हो है, यो तनहुँ जिल्ला है। यो चाहिँ टक्क बन्किया भन्ने ठाउँ हो, टक्क राम्रो देखेको छ यहाँबाट। अब चाहिँ यहाँको अन्तिम घर हो, हिँड न अगाडि हिँड, हिँड अगाडि हिँड।
अन्तिम
यो अब हाम्रो अन्तिम घर हो। यसपछि हाम्रो चाहिँ यो सबै जङ्गलै जङ्गलको हामी यात्रा गर्दैछौँ। ल ठिक छ, अबको यात्रा झन् अलिकति कष्टकर हुनेवाला छ लाग्यो शनिलाई है। ल let's go let's go let's go. हामी है जङ्गलको यात्रा सुरु लगत्तै हाम्रो चाहिँ यस्तो बाटो छ, यहाँनिर चाहिँ ढलान छ, अलिकति माथिसम्म गएपछि बाटो कस्तो छ त्यतै गएपछि म तपाईँहरूलाई देखाउँछु पनि। ल गाइज होइन, हाम्रो चाहिँ यहाँसम्म लगभग 200-300 मिटर चाहिँ यो ढलान गरेको रहेछ बाटो होइन। अब यसपछि हाम्रो चाहिँ यो तरिकाको हाम्रो बाटो अब यात्रा सुरु हुनेवाला छ, नेक्स्ट एडभेन्चर सुरु हुनेवाला छ है। थकै मार्नलाई बस्दिनँ, पुरै सुस्तरी हिँड्छु गाइज होइन। छिटो गए के हो थाहा छैन, तर ढिलो गए अवश्य पुगिन्छ।
निर्मला श्रेष्ठ।
मेरो चाहिँ मासु काण्डको भिडियोमा यसले धेरै साथ दिन्छ मलाई सर्ट भिडियोहरूमा है। एन्ड आज चाहिँ हामी चाहिँ न्यु इयर स्पेसल गर्नको लागि चाहिँ ए भरिया बनेकी छ यो चाहिँ है, यो चाहिँ भरिया बनी छ। यसले सबै खानेकुरा यहाँ छ, भुटेको मासु, चाउचाउ, भुजा, स्प्राइट, अरू के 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 छ आज होइन। आज यात्रा रमाइलो हुन्छ होइन निर्मला? ल ठिक।
यो ज्याकेट पनि लाएको छु नि त, अनि त्यही भएर अलिकति गर्मी गर्मी भएको छ माथि। जस्तो उहाँ तल यो खैरेनी दुलेगौँडा बजारहरूदेखि अब सुरु भएको छ। अनि बाटो पनि यस्तो छ है, झ्याङै झ्याङ छ, टिका लगाएर आएको छ, पसिनाले लतर्क बनाइदिइसक्यो, कति झरिसक्यो है। ल अहिले चाहिँ लास्टै थके लागेको अवस्था है। उफ, लाइफमा एडभेन्चर is the best होइन, तर जति रहर छ त्यति नै धेरै दुःख पनि छ यो हिँड्नको लागि। बिचरा यहाँ बाइक योभन्दा माथि गएन होला। र ढुङ्गा गुल्टायो भने कहाँ पुग्छ पुग्छ ढुङ्गा। भन्न तल मान्छे नै हुनसक्छ, त्यो त अड्क्यो। यस्तो दामी होइन, ढुङ्गै ढुङ्गाको क्या यो पहरा है। टक्क अब हामी चाहिँ टक्कै यो टक्कै देखेको डाँडो छ, यो डाँडो नागेपछि चाहिँ हामी चाहिँ एउटा गन्तव्यमा चाहिँ पुग्छौँ है। तलको सबै उकालोहरू क्रस गरेर चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै यो अब समथर, यसलाई हामी अब भुजीकोटको प्रवेश गरिसकेका छौँ। अब यहाँबाट माथि हामी सबभन्दा पहिला माथि भ्यू टावर जान्छौँ र त्यहाँ उता जान त त्यो भ्यू टावरमा जान खोजिरहेछौँ, तर हामीलाई चाहिँ पानी सकिएको छैन, त्यही भएर पानीको बोतल लिएर हामी यसो घरतिर पानी पाइन्छ कि भनेर सोध्न जान लाग्छौँ होइन। चाहिँ नै हामीले पानी पनि भरेर अब यहाँबाट बस्तीहरूदेखि घरहरू देख्न सुरु हुन्छ। अब यो सिँढी सिँढी यात्रा गरेर हामी भ्यू टावरमा पुग्छौँ है त। खै सर लास्टै थक्यो है। छोडिदियो, किनभने चौटो नखसे त भयो नि। ल गाइस, ल हामी फाइनल्ली ल ल पानी यहाँ धारो त नरहेछ, यतापट्टि टोइलेटहरू यतापट्टि है साथीहरू। ल बाघ भैरवको मन्दिर छ यहाँ होइन। ल सबैजनाले दर्शन गरौँ है। हाम्रो यहाँको एकदमै मानिन्छ हाम्रो भगवान्लाई बाघ भैरव, यो सबैको कल्याण गरून्। आज मैले अलि मन्दिर हुन त एकचोटि घन्टी बजाउँछु है। हो फाइनली एउटा डेस्टिनेसनमा हामी पुगिसकेछौँ है। एउटा ओहो लालीगुराँस त सबै टिभी भएछ नि त।
यहाँ हजुर ठिकै छ।
आराम हुनुहुन्छ नि अङ्कल? आज कतिजना जति मान्छे आयो बिहानबाट अहिलेसम्म?
आज कोही आएन पो त जानु जति आयो
50 जना आइसके। अनि दौड प्रतियोगिता कस्तो राम्रै भयो, रमाइलो भएको थियो कि यता त त्यति भएन, उता उताबाट थियो होला होइन?
राम्रै भएको। अब त ऊ डाँडो छ कि अहिले त्यो डाँडो छ अहिले।
अँ ल ठिक छ। यो 7वटा ताल देखिन्छ भन्थ्यो नि यहाँबाट।
सातवटा त कोही देख्दैन मैले त, दुइटा मात्रै देखेको थिएँ अहिले मैले त।
अँ के त्यो एउटा त्यो रूपाताल होइन, त्यो रूपाताल,
यो ताल माथिको बेना छ।
त्योभन्दा माथिको उताको होइन, त्यो बेगनास ताल, बेगनास ताल फेवा ताल पनि त्यो कताबाट देखिन्छ, स्तूपा पनि देखिन्छ यहाँबाट त कताबाट, ऊ स्तूपा, ऊ स्तूपा।
बेना।
ल साथीहरू अब हामी यहाँ चाहिँ टिकट 30 रुपियाँको टिकट पनि लाग्छ एउटा होइन, यहाँको सरसफाइ संरक्षणको लागि भनेर त गरिएको छ होइन। र अब हामी भ्यू टावरको इन्ट्री गर्दैछौँ। हाम्रो पहिलो डेस्टिनेसन यो हो भने दोस्रो डेस्टिनेसन ऊ त्यो डाँडा देख्नुभएको छ नि, त्यो डाँडा छ। हामी त्यहाँ पनि अब हामी पुग्छौँ, तर हामी अब केही समय यहाँ चिल गर्छौँ। तपाईँलाई यहाँको वरिपरिको म खतरा खतरा सिनहरू देखाउँछु है त अब तपाईँलाई। इन्टरनेसनल एयरपोर्ट पोखराको त्यहाँ देखिएछ, रूपाताल र बेगनास ताल हो यो रूपाताल र बेगनास ताल हेरिया छन्। अनि यो चाहिँ भुजीकोट गाउँ हो, my God होइन। अझै उतापट्टि बस्तीहरू राम्रो छ। हामी त्यो डाँडामा अब हामी एकैछिनमा पुग्छौँ, तर हामी अब एकैछिन यहाँ चिल फिल गर्दैछौँ। ल गाइज होइन, हामीले चाहिँ मकै होइन टक्क घरबाट भुटेर होइन, बहिनीले हिजो बेलुका भुटेको थियो होइन मकै, पपकर्न होइन पपकर्न टक्क अर्ग्यानिक खानेकुरा खान्छौँ हामी, लोकल कुखुरा काटेर लिएर खाऊँ यहाँको यो भ्यू टावर भिजिट गऱ्यौँ, एकछिन रेस्ट पनि गऱ्यौँ। अब हामी चाहिँ उतापट्टिको अर्को डाँडामा जाँदैछौँ होइन। सो हामी यो भुजीकोट भ्यू टावर जाने बाटो यहाँबाट 100 मिटर होइन, हामी त पुगेर आइसक्यौँ। अब हामी चाहिँ अर्को टावर जाँदैछौँ। टावर त होइन, अर्को भिजिट एरिया छ, तपाईँहरूलाई चाहिँ त्यो पनि ठाउँ तपाईँहरूलाई देखाउन जाँदैछु। यहाँबाट हामीलाई चाहिँ अब त्यहाँ पुग्नको लागि चाहिँ राउन्डिङ आधी घन्टा पौने घन्टा जति लाग्छ होइन। घाम लगाएर अलिकति अलस्स भएको छैन, तर नि केही छैन, खानेकुरा केही खाएको छैन नि त, एनर्जी लिन ह। अनि ऊ त्यहाँ कार्यक्रम पनि भएको छ अरे होइन, एकदम आज दौड प्रतियोगिता थियो, साथमा केही सांस्कृतिक कार्यक्रमहरू पनि रहेको छ अरे। त्यहाँ चाहिँ खाना दाल भात तरकारी खाना पनि निःशुल्क पनि छ अरे, तर खाइँदैन होइन। यो तर होमस्टे एकदम आज पनि धेरै मान्छे नआएर होला है, अलिकति कस्तो कस्तो भएछ है। यो चाहिँ हाम्रो भुजीकोटको होमस्टे, तर त्यो है बेचारा कुर्सी टेबल बेजोग भएछ यार। अलिक केही नभए जतन त गर्थ्यो त्यो के, पानी नपर्ने गरेर राखिदियो भने अलिकति केयर त हुन्थ्यो नि यार त्यसको यार। अँ त्यताबाट अहिलेको त गाडी आउने यताबाट हो के, यो कोत्रेबाट। उता सबै होइन दकुरेर आज दौड प्रतियोगितामा भाग लिनेहरू सर आइरहनु भएको छ। आज गाह्रो हुन्छ नि यार, हुन त बिहान बिहान दकुर्नु त खासै त्यस्तो केही त हुँदैन। तिमी पनि दौडिने हो कि? शौचालय चाहिँ हामी शौचालय गरौँ न त अब। मलाई चाहिँ होइन ऊ त्यो तलको के यस्तो यस्तो हेरी यस्तो त्यहाँभित्र पानी कुवा छ कि, यस्तो दामी लाग्छ कि मलाई यस्तो ठाउँहरू। मिड पोइन्टमा छौँ, अझै यहाँबाट 2 किलोमिटर लाग्छ हामीलाई त्यहाँ डाँडामा पुग्नको लागि। अहिले त्यो बहिनीको छाता ओढेर हिँडेछु म त, लास्ट टाउकोमा घामले हान्यो कि। यहाँ चाहिँ भलिबल कोर्ट रहेछ ट्याक्क होइन, भलिबल स्टेसन टक्क गाउँघरतिर यत्तिको भलिबल खेल्ने ठाउँ भएपछि यति रमाइलो हुन्छ कि बेलुकामा सबैजना टक्क यहाँ भेला हुने, त्यहाँबाट बल खेल्नको लागि दामी पोइन्टिङ हुन्छ कि। तर यत्रो घरहरू छ यहाँ, ऊ यहाँ घर छ, त्यहाँ घर छ, यहाँ घर छ है, यो सब घर खाली छ कि, मान्छे छैन। यहाँ त आइसक्यौँ होइन, पुग्न त माथि पुग्नु हो, तर चाहिँ यहाँ चाहिँ मान्छे खत्रै रहेछन्। आज यहाँ लगभग मेयरहरू पनि आएर रहेछ है, मेयरहरू यहाँ चाहिँ सब गाडीहरू गाडी गाडी बाइकहरू हो कि है। मान्छे मान्छे माथि बाइक यत्रो छ है, गाडीहरू पनि सर्लक्कै हो, उता बस पनि आएर रहेछ। आज हामी खास यो सोचेर चाहिँ आएको थिएनौँ यस्तो हुन्छ भनेर होइन। अटोमेटिकली यो हामीले यो सिँढी यात्रा गर्दा माथि टपमा पुग्ने हो। उतापट्टि दगाम गाउँ, माझी दगाम गाउँ देखिएको छ, माथि टावर छ। अनि यता यत्रो साधनहरू छ होइन सबै। आज मान्छे धेरै नै छन् अरे क्या माथि है। फाइनली हामी टपमा आइसक्यौँ। यहाँ चाहिँ यस्तो कार्यक्रम, यस्तो धेरै क्राउडनेस कार्यक्रम भइरहेको छ होइन। हामी चाहिँ अब चाहिँ एकछिन डुल्छौँ चारैतिर है त। अर्को डाँडाबाट खेल्दै खेल्दै घुम्दै यहाँ आइसकेछौँ है। हामी आएको बाटो पनि यहाँबाट पनि देखिन्छ, उहाँ तल। बबाल रमाइलो भएको छ हाम्रो भुजीकोटमा होइन। गाइज हामी चाहिँ खाजा जानु लाग्यो है, यसलाई पिरो भयो जस्तो छ, रमाइलो मात्रै भएको छ होइन। अब चाहिँ हामी चाहिँ होइन लगभग एराउन्डिङ 5 बजिसकेको छ। हामी अहिले पनि भुजीकोटमै छौँ। ए सबै यता यता फोन चलिरहेको छ होइन, यता खानपिन चलिरहेको छ। अनि यता पनि कार्यक्रम लगभग लगभग अन्तिम भएको घोषणा भइसकेको छ। हामी चाहिँ एकचोटि रन गरौँ न, अझै रमाइलो माहौल चलिरहेको छ होइन। जे खोजे त्यही छ यहाँ, जे खोजे त्यही छ। जति जति होइन बेलुका हुँदै गयो त्यति नै एकदमै धेरै यो वेदर चाहिँ एकदमै मजाको भइरहेको छ होइन। साथीहरू है, यतापट्टि तलपट्टि यहाँ पिङ पनि छ हौ। त्यो पिङ चाहिँ अहिले अलिक खोलिएको अवस्था छैन खास, किन हो कि मलाई नि त मैले यो विषयमा धेरै कुराहरू सोध्न पनि चाहिनँ है। अलिकति फेरि लेट पनि हुन्छ हामीलाई यहाँ जान, अलिकति टाइम पनि लाग्छ होइन। कार्यक्रम त अघि नै समापन भइसक्यो हो, त्यही पनि यहाँ बसिरहेको थियौँ हामी। अब चाहिँ हामी चाहिँ यो बाटो हुँदै हामी चाहिँ अगाडि उताको बाटो, ऊ त्यताको यो उताको बाटो आएको थियौँ होइन, ऊ त्यो पारीको बाटो होइन। अब चाहिँ हामी चाहिँ यही बाटो हुँदै हामी चाहिँ तल पहाड पहाड हिँड्दै तल झर्दैछौँ अब हामी है। ओ गाइज यार हामी त्यो स्कुलमै पुग्छौँ अब। हामी चाहिँ अब होइन हामी उताको बाटो त्यत्रो घुमेर आयौँ भनेपछि अब चाहिँ तल यो जति पनि ढुङ्गाहरू देख्नु भएको छ, अब हामी चाहिँ यो ढुङ्गा ढुङ्गा हुँदै यसरी झर्दै झर्दै ऊ त्यहाँ तल स्कुल छ, हामी त्यहाँ स्कुलनिर अब हामी चाहिँ पुग्छौँ हामी है त। हो, हाम्रो यात्रा यसरी भइरहेको छ होइन, चिप्लिँदै यो घाँस अलि चिप्लो चिप्लो हुन्छ। ल हेर्नुहोस् त, ल ट्याक्क हो, यता घाम डुब्न लागेको छैन। आइसकेपछि जहिले पनि टक्क यहाँ आउँछु यसरी यस्तो यस्तो दामी सिन भनेको अब जुन यो घाम छ, यो घाम तलपट्टि त्यो तल्लो त्यो डाँडाभन्दा अलिकति यतिको माथि हुनपर्छ, अनि त यहाँको सिन के हो भन्ने कुरा त अनि थाहा पाइन्छ कि होइन। तर म सबैजनाकै वरिपरिको मेरो होइन साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु, यहाँ आइसकेपछि चाहिँ यो डाँडाबाट तल चाहिँ यहाँसम्म चाहिँ झर्नुपर्छ यो सिन हेर्नको लागि चाहिँ है। गाइस हामी चाहिँ होइन त्यो डाँडोबाट फेरि झर्दा झर्दै बाटो थोरै थोरै बिराएछौँ, यस्तै भइरह फेरि पनि। अस्ति नै यस्तै भएको थियो, आज पनि यिनीहरूको दिमागमा लाएर हावा त्यस्तै भयो, पसिना पसिना, धन्न पानी परेको छैन, हावा चलेको छैन। ल बाटो बरु देखिन लाग्यो क्या यार। हो होइन होइन, बाटो यतै यतै हुनुपर्छ होइन यार, तनाव भयो त यार। हो फाइनली है, बल्ल बल्ल त्यत्रो पहाडबाट तल झरेर आधी घन्टा 45 मिनटको अन्तरालपछि बाटो भेटियो। हालत बेजोग भएको छ। मैले भनेको नि त्यो डाँडो उतापट्टि बाटो भनेर।
तर तिनी केटीहरू यहाँ मात्रै झरेको छ,
अब उधर ढुङ्गा ओके, हालत खराब भएको छ गाइज होइन। हामी पछाडि देखेको त्यो डाँडाहरू क्रस गर्दै फाइनल्ली उदेन ढुङ्गामा आइपुगेका छौँ होइन। अब यहाँबाट हामीलाई घर जानलाई 1 घन्टा अझै हिँड्नुपर्छ। घाम अझै 6 त बजिसक्यो, घाम चाहिँ डुबेको छैन। सो थकाइ चाहिँ एकदम धेरै लागेको छ, एकदम टाउको पनि दुखिरहेको छ यार। अब हामी सुस्त सुस्त यात्रा गर्छौँ घरको लागि है। लगभग हामी चाहिँ 10 बजे 11 बजे हिँडेको, अहिले 6, 6:30 भइसक्यो है। हामीलाई अब यहाँबाट अझै घर पुग्नलाई टाइम टन्नै लाग्छ, घाम डुब्न लागिसकेको छ। हामी चाहिँ अब चाहिँ म चाहिँ होइन के भन्दा नि, आजको यात्रा एकदम रमाइलो भयो, फन्नी भयो अनि एन्टरटेन भयो, साथमा नयाँ वर्षको छुट्टै उमङ्ग भयो है। सायद हजुरहरूले पनि आज सबैजनाले आजको दिन रमाइलो गरेर बिताउनु भयो होला। मेरो आज बहिनीहरू छ पछाडि, भाइहरू छ अगाडि छ यहाँ। अनि त्यसपछि चाहिँ I'm so happy today. आजको दिन मेरो धेरैभन्दा पनि धेरै राम्रो बित्यो। सो अब भने म मोबाइलको ब्याट्री पनि सकिने लागिसक्यो, त्यही भएर म चाहिँ आजको यो भ्लगबाट बिदा माग्न चाहन्छु। फेरि पनि सबैजनालाई ह्याप्पी न्यू इयर। ल ओइ तिमीहरूले पनि ह्याप्पी न्यू इयर भन्दै सबैजनाले, ओ ह्याप्पी न्यू इयर भन्नु है। ओके ल, ह्याप्पी तिहार भनेको। So I love you all, keep loving, keep watching. So bye bye guys.